श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, यहाँहरू सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा मैले राशि अनुसार तपाईहरूलाई कुनै पनि रोग बिमारबाट पीडित हुनुहुन्छ, रोग बिमारबाट मुक्ति प्राप्त हेतु, रोगबाट मुक्ति प्राप्तका लागि तपाईको लागि आज महा अचुक उपाय मैले राशि अनुसार रोग निवारणका लागि महाशक्ति रामबाणको उपाय लिएर उपस्थित भएको छु। कुनै पनि रोग पीडित हुनुहुन्छ, रोग हुनुहुन्छ, औषधि खाँदा ठिक भएन, तपाईलाई धेरै समस्या छन् भने राशि अनुसार एउटा सानो उपायले तपाईले विभिन्न रोगबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, जीवनमा आएका परेशानी, चिन्ता, रोग, बिमार आदिबाट तपाईको लागि आजको अत्यन्त शक्तिशाली उपाय मैले तपाईको माझमा राख्न गइरहेको छु। दर्शक प्यारा भक्तवृन्दहरू, आज कुनै पनि दर्शक भक्तवृन्दहरू यदि रोग पीडित हुनुहुन्छ, बिमार हुनुहुन्छ र तपाईको विश्वास आस्थाको साथसाथ बिमारबाट तपाईले सुधार गर्नको लागि यदि गर्नुहुन्छ भने अवश्य पनि विभिन्न रोगबाट तपाईको लागि मुक्ति प्राप्त हुनेछ। मेष राशिदेखि मीन राशिसम्मको भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। दर्शक प्यारा भक्तवृन्दहरू, सबैभन्दा पहिला म मेष राशि, यदि तपाईँ मेष राशिको हुनुहुन्छ, रोग बिमारबाट पीडित हुनुहुन्छ भने दर्शक प्यारा भक्तवृन्दहरू, मेष राशि हुने दर्शक भक्तवृन्दहरूले आफ्नो राशि अनुसार रोग निवारणको लागि तपाईले रोजाना त्रिफला जहाँ पनि पाउनुहुन्छ, त्रिफलाको चूर्ण राति भिजाएर तपाईले बिहानमा खाली पेट त्यसलाई छानेर सेवन गर्नुहोस्। एक हप्ता जति तपाईको लागि यो रातो रङको बोतलमा पानी भरेर तपाईले घाममा राख्नुहोस् र 6-7 घण्टा प्रतिदिन पानी राखिसकेपछि त्यसलाई चाहिँ अवश्य बेलुका आफूले शामको समयमा पिउनुहोस् त्यसलाई। यो उपाय मेष राशिले गर्नुहुन्छ भने तपाईलाई कहिल्यै पनि रोग लाग्दैन है, किनकि यहाँ विशेष रूपमा मंगल र सूर्यको प्रभाव मेष राशिका लागि बढिरहन्छ र ग्रहले पनि हाम्रो जीवनलाई उथल र पुथल बनाइरहेको हुन्छ। कसैलाई पाइल्सको बिमारी, कसैलाई पेटको समस्या, कसैलाई ऊर्जाको समस्या, कसैलाई आँखाको समस्या, कसैलाई नसाको समस्या, कसैलाई घुँडाको समस्या, विभिन्न कुराहरू आउने गर्दछन्। त्यो कारणले गर्दाखेरि 6-7 घण्टासम्ममा तपाईले घाममा रातो बोतलमा पानी राखेर त्यो पानीलाई सेवन गर्नुहोस्, तपाईका यी सबै समस्याहरू अन्त हुन्छन्। अर्को छ दर्शक भक्तवृन्दहरू वृष राशि। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने वृष राशि हुने सम्पूर्ण दर्शक भक्तवृन्दहरूले काली मिर्च, ब्ल्याक पेपर सबैलाई थाहा छ, काली मिर्चका गेडा सानो हुन्छ, फेरि सुन्नुहोला, कालो मिर्चको गेडा सानो सानो हुन्छ। काली मिर्च, दालचिनी, सोंठ अनि तपाईले यसको चूर्ण बनाउनुहोस् र दिन प्रतिदिन भोजन पछि खाना खाइसकेपछि अवश्य यसको सेवन गर्नुहोस्। र यसै गरी तपाईले सेतो रङको बोतलमा पानी राख्नुहोस् घाममा है, र त्यसलाई बेलुका पख रोजाना नियमित रूपमा सेवन गर्नुहोस्। यदि गर्नाले तपाईका कुनै पनि रोगहरू छिट्टै निको हुन्छन्, 100मा 100%। र दर्शक भक्तवृन्दहरू, मिथुन राशि, यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशि हुने दर्शक भक्तवृन्दहरूले रोग निवारण हेतु तपाईले यदि रोजाना त्रिफलको चूर्ण आफूले भोजनमा या भोजनपछि सेवन गर्नुहुन्छ र हरियो रङको बोतलमा पानी भरेर घाममा राखेर यदि तपाईले पिउनुहुन्छ बेलुका पख प्रतिदिन त्यही पानीको सेवन गर्नुहुन्छ, दिनमा हरियो रङमा बोतलमा घाममा पानी भरेर राख्नुहोस्, त्यो पानीलाई सेवन गर्नुहोस्। यदि गर्नाले तपाईको लागि जीवनमा कहिल्यै रोग लाग्दैन। यो महाशक्तिशाली उपाय हो। अब यसै गरी कर्कट राशि, यदि कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशि हुने सम्पूर्ण दर्शक भक्तवृन्दहरूले रोग निवारण हेतु आफ्नो राशि अनुसार तपाईले काली मिर्च, सोंठ, दालचिनीको चूर्ण पाउडर बनाएर राति भिजाउनुहोस् र भोजनपछि त्यसलाई खानुहोस्, भोजनपछि त्यसको सेवन गर्नुहोस् एक चम्चा, र सेवन गरिसकेपछि आफ्नो कर्कट राशि हुनेहरूले सेतो रङको बोतलमा पानी भरेर घाममा राख्नुहोस् 6-7 घण्टा अनि त्यही पानीलाई सेवन गर्नुहोस्। यसो गर्नाले रोजन नियमित रूपमा पिउनाले तपाईको स्वास्थ्य राम्रो रहनेछ, रोगहरू लागेको पनि ठिक हुँदै जान्छ। कसैलाई पाइल्सको समस्या, कसैलाई गर्भपातको समस्या, कसैलाई पेटको समस्या, यी जति पनि छन् समस्याहरू, सबै समस्याहरू अन्त हुन्छन्। सिंह राशि, यदि सिंह राशिको हुनुहुन्छ भने सिंह राशि हुने दर्शक भक्तवृन्दहरूले तपाईले आफ्नो राशि अनुसार त्रिफल चूर्ण राति भिजाएर तपाईले बिहानमा छानेर खाली पेटको सेवन गर्नुहोस्। यसै गरी तपाईको लागि अब रातो रङको बोतलमा पानी भरेर तपाईले घाममा राख्नुहोस् 6-7 घण्टा अनि त्यही पानीलाई बेलुका सेवन गर्नुहोस्। यदि गर्नाले तपाईका रोगहरू लाग्दैनन्। यसै गरी दर्शक भक्तवृन्दहरू, अर्को राशि म लिँदैछु कन्या राशि। यदि कन्या राशिको हुनुहुन्छ भने कन्या राशि हुने सम्पूर्ण दर्शक भक्तवृन्दहरूले आफ्नो राशि अनुसार राति खाना खाइसकेपछि कमसेकम 1 घण्टा पछि तपाईँ सुत्ने कोसिस गर्नुहोस्। छिट्टो खाना खाएपछि तुरुन्त नसुत्नुहोस्। थोरै आमलाको चूर्ण लिएर तपाईँले सेवन गर्नुहोस् खाना खाइसकेपछि 1 घण्टापछि। र तपाईँले हरियो रङको बोतलमा पानी भरेर दिन प्रतिदिन बेलुका पख त्यही पानीलाई सेवन गर्नुहोस्। यो पानी कमसेकम 6-7 घण्टा घाममा राख्नुभयो भने अत्यन्त शुभ हुनेछ। दर्शक भक्तवृन्दहरू, यसै गरी म तुला राशि, यदि तुला राशिको हुनुहुन्छ भने तपाईँले रोग निवारण हेतु तुला राशि हुने दर्शक भक्तवृन्दहरूले थोरै तपाईँले काली मिर्च अनि सोंठ दालचिनीको चूर्ण बनाउनुहोस् र दिन प्रतिदिन यसको तपाईँले रातमा भोजनपछि यसलाई सेवन गर्नुहोस् र त्यसपछि तुला राशि हुनेहरूले सेतो रङको बोतलमा पानी भरेर घाममा राख्नुहोस् र यसै गरी नियमित रूपमा यसलाई सेवन गर्नुहोस्, पिउनुहोस्, रोगहरू लाग्दैन। र दर्शक भक्तवृन्दहरू, अब म अर्को राशि लिँदैछु, अब वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरूले यहाँ विशेष रूपमा राशि अनुसार त्रिफलाको चूर्ण रातिमा भिजाउनुहोस् र बिहानमा खाली पेट त्यसलाई छानेर पिउनुहोस्। र त्यसै गरी समग्रमा तपाईँले रातो रङको बोतलमा पानी भरेर यहाँहरूले दिन प्रतिदिन त्यही पानीलाई सेवन गर्नुहोस्, कहिल्यै पनि रोग लाग्दैन। र अर्को छ धनु राशि। अब धनु राशि हुने दर्शक भक्तवृन्दहरूले विशेष रूपमा राशि अनुसार रोगबाट मुक्ति प्राप्त हेतु रात तपाईँले काली मिर्च, दालचिनी, सौंठको चूर्ण बनाएर दिन प्रतिदिन भोजनपछि त्यसलाई सेवन गर्नुहोस्। साथमा अवश्य पनि तपाईँको लागि पहेँलो रङको बोतलमा पानी भरेर राख्नुहोस् र त्यही पानीलाई सेवन गर्नुहोस् नियमित रूपमा। यसो गर्नाले अनि योगा, ध्यान, मेडिटेसन गर्न सक्नुहुन्छ। मकर राशि, यदि मकर राशिको हुनुहुन्छ भने मकर राशि हुने दर्शक भक्तवृन्दहरूले विशेष रूपमा तपाईँले त्रिफलको चूर्णहरू राति भिजाउनुहोस्, बिहान खाली पेट छानेर त्यसलाई सेवन गर्नुहोस्, खाली पेट खानुहोस् र निलो रङको बोतलमा पानी भरेर घाममा राख्नुहोस्, त्यही पानीलाई तपाईँले दिन प्रतिदिन सेवन गर्नुहोस्। अवश्य पनि तपाईँका बाधा र अवरोधहरू, रोगहरूबाट मुक्ति प्राप्ति हुनेछ। अर्को राशि लिँदैछु दर्शक भक्तवृन्दहरू, कुम्भ राशि। यदि तपाईँ कुम्भ राशिको हुनुहुन्छ भने तपाईँले प्रतिदिन बिहानमा एउटा लौङ सेवन गर्नुहोस्, साथमा चाहिँ तपाईँले रातो निलो रङको बोतलमा पानी भरेर तपाईँले घाममा राख्नुहोस्, त्यही पानीलाई सेवन गर्नुहोस्। यदि गर्नाले तपाईँको शरीरमा रोग लाग्दैन। र दर्शक भक्तवृन्दहरू, अन्तमा म मीन राशि लिँदैछु। यदि मीन राशिको हुनुहुन्छ भने मीन राशि हुने दर्शक भक्तवृन्दहरूले यहाँ विशेष रूपमा काली मिर्च, सौंठ, दालचिनीको चूर्ण बनाएर दिन प्रतिदिन भोजन सकेपछि यसलाई सेवन गर्नुहोस् र पहेँलो रङको बोतलमा पानी भरेर तपाईँले घाममा राखेर यसलाई रोजाना नियमित रूपमा सेवन गर्नुहुन्छ भने कहिल्यै पनि जीवनमा कुनै रोगबाट तपाईँलाई पीडित हुनुपर्ने छैन, रोग पनि लाग्दैन। यो 100मा 100% साथ र सहितको प्रमाण रहेको छ। दर्शक भक्तवृन्दहरू सबैजनाले गर्न सक्नुहुन्छ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। राधे राधे सबैजनामा जय माताजी।